हेलो एभ्रिवान, आज म तिमीहरू समक्ष नेपाली स्याम्पल क्वेसन पेपर साथै त्यसको समाधान लिएर उपस्थित भएको छु। अनि आजको यो भिडियो चाहिँ विशेष गरेर ती सम्पूर्ण विद्यार्थीवर्गका लागि हो जसले आगामी वर्ष 2026मा अथवा 2026मा सीबीएसई बोर्ड कक्षा 10 का परीक्षा दिन लागेका छन्। अनि आशा छ यो भिडियो तिमीहरूको लागि केही न केही रूपमा भए पनि उपयोगी बन्नेछ। अनि यो भिडियोबाट तिमीहरूलाई नेपाली विषयमा राम्रो अङ्क स्कोर गर्नुमा आंशिक रूपमा भए पनि मद्दत मिल्नेछ भन्ने मैले सोचेको छु। ओके, अब विलम्ब नगरी आजको यो क्लास सुरु गरौँ। स्टुडेन्ट्स, यहाँ मसँग नेपाली स्याम्पल क्वेसन पेपर 2025 to 2026 रहेको छ। सबैभन्दा पहिला यहाँ जेनरल इन्स्ट्रक्सन्स अन्तर्गत तिमीहरूलाई केही निर्देशनहरू दिएका रहेछन्। विशेष रूपले यहाँ सेकेन्ड लाइनमा लेखिएको छ, there are two parts in this questions, part 1 and part 2। Students, अघिल्ला वर्षहरूमा झैँ यसपटक पनि क्वेसनहरूलाई पार्ट 1 अनि पार्ट 2 अथवा खण्ड 1 अनि खण्ड 2 गरेर दुईवटा भागमा विभाजन गरिएको रहेछ। त्यस्तै प्रकारले यहाँ लेखिएको छ, MCQs are given in part 1। Part 1 अथवा खण्ड 1 अन्तर्गत तिमीहरूलाई एमसीक्यू बेस क्वेसनहरू सोधिएका छन् अथवा बहुवैकल्पिक प्रश्नहरू सोधिएका रहेछन्। त्यस्तै प्रकारले यहाँ descriptive questions are given in part 2। Part 2 अथवा खण्ड 2 अन्तर्गत तिमीहरूलाई डिस्क्रिप्टिभ क्वेसनहरू यानि कि वर्णनात्मक प्रश्नहरू सोधिएका रहेछन्। सबैभन्दा पहिला यहाँ खण्ड 1 अन्तर्गत बहुवैकल्पिक प्रश्नहरूका लागि तिमीहरूलाई यहाँ एउटा अपठित गद्यांश अथवा अनसिन प्यासेज दिएको छ। अनि यहाँ लेखिएको छ, निम्नलिखित अनुच्छेद पढेर सोधिएका प्रश्नका उत्तर लेख्नुहोस्। अनि यो गद्यांशसँग सम्बन्धित जम्मा 5वटा क्वेसन सोधिएका छन्, पर क्वेसन 1 मार्क्स गरेर। ओके स्टुडेन्ट्स, अब म तिमीहरूलाई यो गद्यांश सरसर्ती पढेर यससँग सम्बन्धित प्रश्नहरूका उत्तर दिने प्रयास गर्नेछु। स्टुडेन्ट्स, यदि तिमीहरूको पनि अध्ययन कौशल अथवा रिडिङ स्किल राम्रो छ भने कुनै पनि अपठित गद्यांशसँग सम्बन्धित अथवा अनसिन प्यासेजसँग सम्बन्धित प्रश्नहरूका उत्तर तिमीहरूले सजिलैसँग गर्न सक्छौ। होइन भने इक्जामको टाइममा तिमीहरूलाई धेरै समय लाग्न सक्छ। यसैले अहिलेदेखि नै तिमीहरूले नेपाली अध्ययन प्र्याक्टिस गरेको राम्रो अथवा तिमीहरूको जुन रिडिङ स्किल छ त्यसलाई अलिक इन्हेन्स गरेको राम्रो भन्न चाहे। गद्यांश यस प्रकार रहेको छ। शिवराज शर्माको जन्म विक्रम सम्वत 1995 वैशाख 13 गते तदनुसार सन् 1938मा भएको हो। पिता पण्डित चामुनारायण उपाध्याय न्यौपाने र माता ओममाया देवी न्यौपानेका कोखबाट जन्मिएका 12 जना सन्तानमध्ये सबैभन्दा जेठा शिवराज शर्मा हुन्। उनको नौरानको नाम शिवराज उपाध्याय न्यौपाने भए तापनि पूर्व सिक्किमको रागदोङ तिनतेक सामदोङको खुसेथाङ स्कुलका गुरुबाबुहरूले यति लामो नाम आफ्नो जिब्रोबाट कम्ती गर्नको लागि शिवराज शर्मा मात्र पारिदिएका हुन् भन्ने भनाइ छ। व्याकरणाचार्य, काव्यतीर्थ, व्याकरणतीर्थ र साहित्यतीर्थ अध्ययन गरेका शर्माले प्राथमिक श्रेणीदेखि एमए सम्मकै व्याकरणका पाठ्यपुस्तकहरू लेखेका छन्। यसबाहेक यिनले एक दर्जन जति साहित्यिक कृतिहरू पनि नेपाली साहित्य जगतलाई दिएका छन्। यिनका कृतिहरूमा राम्रो नेपाली व्याकरण र रचना, माध्यमिक नेपाली व्याकरण र रचना, जोर कि बिजोर आदि छन्। यिनी 2054 फाल्गुन 8 गते काठमाडौँबाट विद्वत शिरोमणि हेमराज पुरस्कार तथा सिक्किमबाट निर्माण पुरस्कारद्वारा सम्मानित भएका छन्। ओके, अब यो गद्यांशसँग सम्बन्धित पहिलो प्रश्न रहेको छ, शिवराज शर्माको जन्म कहिले भएको थियो? Right option is option number A, Bikram Samvat 1995। त्यस्तै प्रकारले अर्को प्रश्न रहेको छ, गुरुहरूले किन शिवराज शर्मा मात्र नाम राखिदिएका हुन्? And right option is option number B, पहिलाको नाम लामो भएकाले जिब्रोबाट कम्ती गर्नको निम्ति। त्यस्तै प्रकारले क्वेसन नम्बर 3, शिवराज शर्माले कुन विद्यालयबाट पढ्न सुरु गरेका थिए? Right option is option number C, Khusethang स्कुलबाट। त्यस्तै प्रकारले क्वेसन नम्बर 4, शिवराज शर्माका पुस्तकहरू प्राथमिक तहदेखि कहाँसम्मका निम्ति तयार पारिएको छ? Right option is option number B, MA तहसम्मका निम्ति। त्यस्तै प्रकारले लास्ट क्वेसन रहेको छ, शिवराज शर्माले विद्वत शिरोमणि हेमराज पुरस्कार कहाँबाट प्राप्त गरेका हुन्? Right option is option number D, काठमाडौँबाट। त्यस्तै प्रकारले यहाँ तिमीहरूलाई एउटा अपठित कवितांश पनि दिएको छ, जस्तो कि यहाँ क्वेसन नम्बर 2 मा लेखिएको छ, निम्नलिखित कवितांश पढेर सोधिएका प्रश्नहरूको सही विकल्प लेख्नुहोस् अनि 1 मार्क्स पर क्वेसन गरेर यस कवितांशसँग सम्बन्धित जम्मा 5वटा क्वेसन सोधिएका छन्। अनि कवितांश यस प्रकार रहेको छ, अचल र पवित्र सिद्धान्त, विचार र विवेकको सङ्गम, ज्ञान र विज्ञानको मेल, भौतिक र आध्यात्मिक संयोग, विचार र विचारहरूको मानव निर्मित सरल आकृति म पुस्तक हुँ, पन्ना पन्नामा म, अक्षर अक्षरमा म। मानव र मानवताको कुरा गर्छु, धर्म र अधर्मको चिन्तन दिन्छु, जीवन र जगतको पाठ घोकाउँछु, सत्य र असत्यको प्रचार सुनाउँछु, ज्ञान र विज्ञानको समायोजन गराउँछु। अनन्त यात्रा हो म तिमीले चाहेको, तिमीबाट नै निर्मित तिम्रो यात्राको सहयात्री, मानव सृजित विचारपुञ्ज म पुस्तक हुँ। त्यसैले तिमीले तिमीलाई चिन्न आवश्यक छ, तिमीले अरूलाई चिनाउन जरुरी छ। म केवल तिम्रो सृष्टिको अंशबाट एउटा अनुरोध, तिमी सत्य बोल र सत्कर्म गर, तिमी चिन्तन गर र चिन्तक बन, न्याय र अन्यायको विवेकशील न्यायाधीश बन, जन्मभूमिको निष्ठावान सेवक बन, पर्यावरण र परिवेशको संरक्षक बन, सत्कार्य र सुकार्यको भेदक बन, एक असल समाजसेवक बन। तिमीमा निहित अपार शक्तिलाई सामाजिक जीवनको निम्ति समर्पित कर्मठ योद्धा बन। अनि यो कवितांशसँग सम्बन्धित पहिलो प्रश्न रहेको छ, यहाँ कसले आफूलाई चिनाउन खोजेको छ? Right option is option number A, पुस्तकले। क्वेसन नम्बर 2, यहाँ मानव र मानवताको कुरा कहाँ गर्छु भनिएको छ? Right option is option number B, अक्षर अक्षरमा। त्यस्तै प्रकारले क्वेसन नम्बर 3, सत्य बोल र सत्कार्य गर भनेर कसलाई भनिएको छ? Right option is option number D, तिमीलाई। क्वेसन नम्बर 4, उक्त कवितामा कस्तो समाजसेवक बन्न आग्रह गरिएको छ? Right option is option number C, असल। त्यस्तै प्रकारले अन्तिम प्रश्न रहेको छ, अन्याय शब्दको विपरीत के हुन्छ? Right option is option number B, न्याय। यसरी नै यहाँ व्याकरण खण्डबाट तिमीहरूलाई केही क्वेसनहरू सोधिएका छन्, जस्तो कि यहाँ लेखिएको छ क्वेसन नम्बर 3 मा, निम्नलिखित बहुवैकल्पिक प्रश्नहरूका सही विकल्प लेख्नुहोस् भनेर जम्मा 10वटा क्वेसन सोधिएका छन्, 1 मार्क्स पर क्वेसन। अनि फर्स्ट क्वेसन रहेको छ, विशेषण र विशेष्यको मेल हुने समास ड्यास हो। Right option is option number B, कर्मधारय समास। त्यस्तै प्रकारले क्वेसन नम्बर 2, राजाको भवन राजभवन, रातमा अन्धो रतन्धो, यो कुन समास हो? Right option is option number C, तत्पुरुष समास। त्यस्तै प्रकारले क्वेसन नम्बर 3, माग्नेलाई भिक्षा देऊ, रेखाङ्कित पद कुन कारकभित्र पर्छ? Right option is option number A, सम्प्रदान कारक। क्वेसन नम्बर 4, सम्बन्ध कारकको चिन्ह के हो? Right option is option number C, को, का, कि। क्वेसन नम्बर 5, समास भनेको ड्यास हो। राइट अप्सन is शब्दहरूको मेल, अप्सन नम्बर ए। त्यस्तै प्रकारले क्वेसन नम्बर 6, सबको अर्थ सबै हो भने सबको अर्थ ड्यास हुन्छ। Right option is option number C, लास। त्यस्तै प्रकारले क्वेसन नम्बर 7, पर्यायवाची शब्दको अर्को नाम के हो? Right option is option number D, प्रति शब्द। त्यस्तै प्रकारले क्वेसन नम्बर 8, जो कहिले मर्दैन, यसको सार शब्द हुन्छ अप्सन नम्बर बी, अमर। त्यस्तै प्रकारले क्वेसन नम्बर 9, विपरीतार्थक शब्दलाई अरू के के भनिन्छ भन्दाखेरि यहाँ right option is option number A, विलोम शब्द। त्यस्तै प्रकारले लास्ट क्वेसन रहेको छ क्वेसन नम्बर 10, समस्त पदलाई अलग गर्नुलाई के भनिन्छ? Right option is option number B, विग्रह। अब खण्ड 2 अन्तर्गत वर्णनात्मक प्रश्नहरू सोधिएका छन्। सबैभन्दा पहिला व्याकरण खण्डबाटै क्वेसन नम्बर 4, निम्न प्रश्नहरूका उत्तर लेख्नुहोस्। टोटल मार्क्स रहेको छ 6, पर क्वेसन 2 मार्क्स गरेर जम्मा यहाँ 3वटा क्वेसनहरू सोधिएका छन्। सबैभन्दा पहिला क्वेसन नम्बर 1, तलका वाक्य संयोजन गर्नुहोस् भनेर यहाँ दुईवटा वाक्यहरू क र ख गरेर दिएका छन्। क, सीता सुखी छिन्, सीता सन्तोषी छिन्। यसरी यहाँ क्वेसन नम्बर कमा दुईवटा स्वतन्त्र वाक्यहरू दिएका छन्। अब यसलाई तिमीहरूले संयोजन गरेर एउटै वाक्य बनाउनु पर्ने हुन्छ, जसलाई हामीले यसरी संयोजन गर्न सक्छौँ कि सीता सुखी र सन्तोषी छिन्। त्यस्तै प्रकारले अर्को प्रश्न रहेको छ खमा, बिहान भयो चरा चिरबिराए। यसरी यहाँ पनि दुईवटा स्वतन्त्र वाक्यहरू दिएका छन्। अब यसलाई संयोजन गर्दा यो वाक्य यस्तो हुन्छ, बिहान हुनसाथ चराहरू चिरबिराए। त्यस्तै प्रकारले क्वेसन नम्बर 2, तलका वाक्यलाई निर्देश अनुसार परिवर्तन गर्नुहोस् भनेर यहाँ दुईवटा वाक्यहरू दिएका छन्। क, त्यो धनी मानिस लोभी थियो, यो सरल वाक्य हो। अब यसलाई तिमीहरूले यहाँ ब्राकेटभित्र लेखिएको छ संयुक्त वाक्य, संयुक्त वाक्यमा अथवा कम्पाउन्ड सेन्टेन्समा परिवर्तन गर्नुपर्ने हुन्छ। अनि यसलाई संयुक्त वाक्यमा परिवर्तन गर्दा यो वाक्य यस्तो हुन्छ, त्यो मानिस धनी थियो तर लोभी थियो। त्यस्तै प्रकारले अर्को सेन्टेन्स, चोरलाई पुलिसले पक्रन्छ, यो पनि सरल वाक्य नै हो। यसलाई चाहिँ तिमीहरूले यहाँ ब्राकेटभित्र लेखिएको छ मिश्र वाक्य अथवा कम्प्लेक्स सेन्टेन्समा परिवर्तन गर्नुपर्ने हुन्छ। र यसलाई मिश्र वाक्यमा परिवर्तन गर्दा यो वाक्य यस्तो हुन्छ, जो चोर छ उसलाई पुलिसले पक्रन्छ। त्यस्तै प्रकारले अन्तिम प्रश्न रहेको छ व्याकरण खण्डबाट, तलका उखानको अर्थ खुल्याउनुहोस् भनेर यहाँ दुईवटा उखानहरू अथवा प्रभावहरू दिएका छन्। फर्स्ट रहेको छ कमा, पशुपतिको यात्रा सिद्राको व्यापार। अब यसको अर्थ के हो भन्दाखेरि कुनै विशेष काम गर्न जाँदा अर्को काम पनि सँगै हुनु। त्यस्तै प्रकारले नम्बर खमा रहेको छ खाने मुखलाई जुङ्गाले छेक्दैन। यो त हामीले साधारणतया युज गरिरहेका हुन्छौँ। यसको अर्थ के हो भने इच्छा भए सबै कुराहरू सम्भव हुन्छ।
यसरी नै क्वेसन नम्बर 5 मा साहित्य-सुधा अन्तर्गत गद्य खण्डबाट केही प्रश्नहरू सोधिएका छन्। सबैभन्दा पहिला क्वेसन नम्बर 1, चामे ससुरालीको घर मुन्तिर पुग्दा गौँथली के गर्दै थिए? मार्क्स रहेको छ 2। अनि यो प्रश्न चाहिँ तिमीहरूलाई कथाकार गुरुप्रसाद मैनालीद्वारा लिखित कथा परालको आगो नामक कथाबाट सोधिएको हो। अनि यसको उत्तरमा हामी लेख्न सक्छौँ, चामे ससुरालीको घर मुन्तिर पुग्दा गौँथली गाउँदेखि माथि वनको छेउमा घाँसको भारी बिसाएर उडी जाउँ भने म पंक्षी होइन, बस्न त मन छैन भन्ने गीत गाउँदै थिए। त्यस्तै प्रकारले क्वेसन नम्बर 2, डाक्टर नानोले फेरसको मुहारमा उदासी र विरक्ति हटाउनलाई के काम गरे? मार्क्स रहेको छ 2। अनि यो प्रश्न चाहिँ तिमीहरूलाई कथाकार दुई जीवी निरौला र देवराज शर्माद्वारा लिखित कथा डाक्टर नानोबाट सोधिएको हो। यसको उत्तरमा हामी लेख्न सक्छौँ, डाक्टर नानोले फेरसको मुहारबाट उदासी र विरक्ति हटाउन उसकी प्रेमिका क्लोरिना जस्तै अर्की क्लोरिना तयार गरेर फेरसलाई जिम्मा दिए। त्यस्तै प्रकारले यहाँ अथवा भनेर यहाँ अर्को प्रश्न पनि सोधिएको छ, सोझा मानिसलाई समाजबाट किन सिध्याउनुपर्छ? अनि यो प्रश्न चाहिँ तिमीहरूलाई निबन्धकार हृदयचन्द्र सिंह प्रधानद्वारा लिखित सोझा नामक निबन्धबाट सोधिएको हो। अनि यसको उत्तरमा हामी लेख्न सक्छौँ, संसारमा दानवताको उत्पत्ति सोझाहरूकै कारणले गर्दा हुन्छ। सोझाहरूको सिधापन, लठ्याङ्ग्रो व्यवहार, छक्का पञ्जा तथा छल कपटको अज्ञानता आदिका कारण मानिसहरूमा दानवताको भावना जागृत हुन्छ र त्यस्ता सिधा सोझाहरूलाई ठग्न, लुट्न अनि शोषण गर्नका निम्ति दुष्ट दुर्जन मानिसहरूको जन्म हुन्छ। यसैले हामीले सोझा मानिसहरूलाई नै समाजबाट सिध्याउन पाए दुर्जनको जन्म हुँदैन भनेर निबन्धकारले आफ्नो व्यक्तिगत विचार प्रकट गरेका हुन्। त्यस्तै प्रकारले क्वेसन नम्बर 3, कालेको बाउ र आमा कतिबेला नाटकमा माग्नेको भूमिकामा खेल्ने पात्र जस्ता देखिएका थिए? मार्क्स रहेको छ 2। अनि यो प्रश्न चाहिँ तिमीहरूलाई कथाकार इन्द्रबहादुर राईद्वारा लिखित रातभरि हुरी चल्यो नामक कथाबाट सोधिएको हो। अनि यसको उत्तरमा हामी लेख्न सक्छौँ, कालेको बाउ र आमा राति पानी परिरहेको बेला गोठमा गएर गाईको छानामा ओढाएको टिन मिलाएर आएपछि जब तिनीहरूले लुगा फेरे त्यतिबेला उनीहरूलाई नाटकमा माग्नेको भूमिकामा खेल्ने पात्र जस्ता देखिएका थिए। त्यस्तै प्रकारले क्वेसन नम्बर 4, मन एकाङ्कीका कुनै 4 पात्रहरूको नाम लेख्नुहोस्। मार्क्स रहेको छ 2। अनि यो प्रश्न चाहिँ तिमीहरूलाई एकाङ्कीकार ध्रुव लोहागनद्वारा लिखित मन नामक एकाङ्कीबाट सोधिएको हो। अनि यसको उत्तरमा हामी लेख्न सक्छौँ, मन एकाङ्कीका कुनै 4 पात्रहरू सुलोचना, भानुराज, प्रदीप अनि करुणा। त्यस्तै प्रकारले क्वेसन नम्बर 5, चामे कस्तो स्वभावको मानिस थियो? अनि मार्क्स रहेको छ 3। यो प्रश्न चाहिँ तिमीहरूलाई फेरि गुरुप्रसाद मैनालीद्वारा लिखित कथा परालको आगोबाट नै सोधिएको हो। अनि यसको उत्तरमा हामी लेख्न सक्छौँ, चामे मिलनसार, सरल, परिश्रमी तर अलिक धेरै रिस भएको व्यक्ति थियो। ऊ खेतीपाती गर्ने र आफ्नो कमाइमा बाँच्ने निम्नवर्गीय व्यक्ति हो। उसले नारीहरूको मनोरञ्जनात्मक व्यवहार पटक्क बुझ्दैन। त्यस्तै प्रकारले क्वेसन नम्बर 6, कालेको घरमा राति हुरी चलेको समयमा के के भयो? मार्क्स रहेको छ 3। यो प्रश्न चाहिँ तिमीहरूलाई फेरि कथाकार इन्द्रबहादुर राईद्वारा लिखित रातभरि हुरी चल्यो नामक कथाबाट नै सोधिएको हो। अनि यसको उत्तरमा हामी लेख्न सक्छौँ, कालेको घरमा राति हुरी चलेको समयमा कालेको बाबा र आमाले हुरीले उडाएका गाईको गोठका टुक्रा च्यादरहरू बटुल बाटुल पारेर मिलाए। घर नै उराउला जस्तो हुरी आएको कारणले कालेको बाबाले धुरीको एउटा बलोमा दाम्लो बाँधेर तल जाँतोमा बाँध्यो। बाहिर आँगनको एक पाखै धस्केर गयो। यसरी नै क्वेसन नम्बर 6 मा साहित्य-सुधा अन्तर्गत नै पद्य खण्डबाट केही प्रश्नहरू सोधिएका छन्। यहाँ लेखिएको छ, निम्नलिखित कुनै 4 प्रश्नहरूका उत्तर लेख्नुहोस्। टोटल मार्क्स रहेको छ 12, पर क्वेसन 3 मार्क्स गरेर यहाँ तिमीहरूले जम्मा 4वटा प्रश्नहरूका उत्तर लेख्नुपर्ने हुन्छ। सबैभन्दा पहिला क्वेसन नम्बर 1, इस पढ्छु तेरो कविता, कविताको भाव लेख्नुहोस्। यो प्रश्न चाहिँ तिमीहरूलाई कवि राजेन्द्र भण्डारीद्वारा लिखित कविता इस पढ्छु तेरो कविताबाट लिएको हो। यसको उत्तरमा हामी लेख्न सक्छौँ, आजका मानिसहरू धन सम्पत्ति तथा भौतिक सुख सुविधामा मस्त भएर समय बिताउन रुचाउँछन्। कला, साहित्य, संस्कृति जस्ता कुराहरूतिर आजका मानिसहरूमा अलिकति पनि रुचि छैन। पैसा कमाउनु, ठुला ठुला सुविधा सम्पन्न घर बनाउनु, छोराछोरीलाई बाहिर पढ्न पठाउनु, आफू जुवा, तास, जाँड रक्सीमा मस्त हुनु, अचाहिँदो कुरामा व्यस्त हुनु आजका मानिसहरूको रुचि रहेको कवितामा बताएका छन्। त्यस्तै प्रकारले क्वेसन नम्बर 2, देवकोटाले यात्रीहरूलाई मन्दिरमा धाउन छोडेर के गर भनेका छन्? यो प्रश्न चाहिँ तिमीहरूलाई महाकवि लक्ष्मीप्रसाद देवकोटाद्वारा लिखित यात्री नामक कविताबाट सोधिएको हो अनि यसको उत्तरमा हामी लेख्न सक्छौँ, देवकोटाले यात्रीहरूलाई मन्दिरमा धाउन छोडेर मानिसहरूको पाउ समाऊ, गरिब दुखीहरूको दुःखमा मलम लगाऊ अनि तिनीहरूको दुखित अनुहारलाई खुसी बनाऊ र मानवीय व्यवहार गर भनेका छन्। त्यस्तै प्रकारले क्वेसन नम्बर 3, आकाशका तारा के तारा कवितामा कविले धरतीका ताराहरू किन अवहेलनामा परेको बताएका छन्? स्टुडेन्ट्स, यो प्रश्न चाहिँ तिमीहरूलाई कवि हरिभक्त कटुवालद्वारा लिखित आकाशका तारा के तारा नामक कविताबाट सोधिएको हो अनि यसको उत्तरमा हामी लेख्न सक्छौँ, हामी हाम्रै वरिपरि भएका नजिकका प्रतिभालाई चिन्न खोज्दैनौँ, टाढाबाट आएका कलाकारहरूको मात्र सम्मान गर्छौँ, तर हाम्रै वरिपरि भएका प्रतिभाशाली व्यक्तिहरूलाई वास्तै गर्दैनौँ। नजिकका प्रतिभाहरूको कदर गर्ने परम्परा अझै पनि विकसित भएको छैन हाम्रो समाजमा। यी कारणहरूले गर्दा नै कविले धरतीका ताराहरू अवहेलनामा परेको बताएका छन्। त्यस्तै प्रकारले क्वेसन नम्बर 4, हुँदैन बिहान मिरमिरेमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए, उक्त पंक्तिलाई विस्तार गर्नुहोस्। यो प्रश्न चाहिँ तिमीहरूलाई कवि भूपी शेरचनद्वारा लिखित कविता शहीदहरूको सम्झनामाबाट सोधिएको हो अनि यसको उत्तरमा हामी लेख्न सक्छौँ, उक्त पंक्तिले उज्यालो हुनको निम्ति चम्किला तारा झरे जस्तै मुलुक बनाउनको निम्ति देशका सपुतहरू शहीद भएकै हुन्छ भन्ने विचारलाई प्रस्तुत गरेको छ। त्यस्तै प्रकारले क्वेसन नम्बर 5, सत्य सन्देश कवितामा कविले हाम्रो दृष्टि दोषी छ भने के के दोषी देखिन्छ भनेका छन्? यो प्रश्न चाहिँ तिमीहरूलाई कवि शिरोमणि लेखनाथ पौड्यालद्वारा लिखित कविता सत्य सन्देशबाट सोधिएको हो। यसको उत्तरमा हामी लेख्न सक्छौँ, सत्य सन्देश कवितामा हाम्रो दृष्टि दोषी छ भने मातापिताका वचन, गुरुजनको आदेश, सच्चा मित्र, गृह परिधनको चाल, पत्नीको प्रेम, वेदका वाक्य सबै दोषी देखिन्छ भनेका छन्।
यसरी नै क्वेसन नम्बर 7 मा कथा बिम्बबाट केही प्रश्नहरू सोधिएका छन्। सबैभन्दा पहिला क्वेसन नम्बर 1, द्वारेको घरमा जाँदा जाँदै रने के सम्झिएर फर्किएको थियो? मार्क्स रहेको छ 2। यो प्रश्न चाहिँ तिमीहरूलाई कथाकार पुष्कर शमशेर जङ्गबहादुर राणाद्वारा लिखित परिबन्ध नामक कथाबाट सोधिएको हो। अनि यसको एन्सरमा हामी लेख्न सक्छौँ, द्वारेको घरमा जाँदा जाँदै उसले त्यो मार्ने मान्छेको पछि किन नगएको भनेर द्वारेले सोध्यो भने, साथै अघि दिउँसोको झगडामा उसले रिसको झोकमा यसलाई नमारी छोड्दिन, गए एकजान त जाला नि भनेर भनेको कुरा सम्झेर ऊ एकछिन अडियो र उसैले मारेको शङ्का गर्छ भनेर त्यहाँबाट रने फर्किएको थियो। त्यस्तै प्रकारले क्वेसन नम्बर 2, लक्ष्मीको लोग्ने किन आफ्नो घर फर्किन सकेको थिएन? मार्क्स रहेको छ 2। अनि यो प्रश्न चाहिँ कथाकार श्रीमती खिरोदा खड्काद्वारा लिखित प्रायश्चित नामक कथाबाट सोधिएको हो। अनि यसको एन्सरमा हामी लेख्न सक्छौँ, लक्ष्मीको लोग्नेले क्यानाडामा नै अर्को घरजम गरेकाले आफ्नो घर फर्किन सकेको थिएन। त्यस्तै प्रकारले यहाँ अथवा भनेर अर्को प्रश्न पनि सोधिएको छ। सोनामणिले पुलबाट हाम फाल्नुको कारण के थियो? अनि यो प्रश्न चाहिँ तिमीहरूलाई कथाकार मटिल्डा राईद्वारा लिखित टोटलाको फुल नामक कथाबाट सोधिएको हो। अनि यसको एन्सरमा हामी लेख्न सक्छौँ, श्यामको हातबाट आफ्नो इज्जत जोगाउनको निम्ति सोनामणिले पुलबाट हाम फालेकी थिए। त्यस्तै प्रकारले क्वेसन नम्बर 3, ओहो मैले त यस्तो कुरा कहिल्यै सुनेको थिइनँ, यस्तो कुराको त केही अर्थ छैन नि। एउटा बुढो रुख र तिम्रो के सम्बन्ध छ, अथवा तिमी जाति हुनुसित त्यसको के अर्थ छ र? यो वाक्य कसले कसलाई कुन प्रसङ्गमा भनेको हो? मार्क्स रहेको छ 3। अनि यो प्रश्न चाहिँ तिमीहरूलाई कथाकार ओ हेनरीद्वारा लिखित अन्तिम पात नामक कथाबाट सोधिएको हो। अनि यसको एन्सरमा हामी लेख्न सक्छौँ, जुनीले कोठाबाट बुढो रुखको पात झरेको गनिरहेको बेला उसले त्यो रुखको अन्तिम पात झरेको दिन मेरो पनि मृत्यु हुन्छ भनेर भनेको बेला उक्त वाक्य सुरीले जुनीलाई भनेकी हो। त्यस्तै प्रकारले क्वेसन नम्बर 4, मोतीलाई उसका काकाले के भनेर सम्झाएका थिए? मार्क्स रहेको छ 3। अनि यो प्रश्न चाहिँ तिमीहरूलाई फेरि प्रायश्चित नामक कथाबाट सोधिएको हो। अनि यसको एन्सरमा हामी लेख्न सक्छौँ, मोतीका काकाले मोतीलाई लुगा पोलेर पनि प्रायश्चित हुन्छ र आमाले दिएको अर्ती बुद्धिमा अब यो जीवन ढाल्ने कोसिस पो गर्नुपर्छ, आमा बाबु बाँचुन्जेल आँखा देख्दैनौ नानी हो भनेर सम्झाएका थिए। अब क्वेसन नम्बर 8 मा प्रतिभा परिचयबाट केही प्रश्नहरू सोधिएका छन्। अनि यहाँ लेखिएको छ, निम्नलिखित प्रश्नहरूमध्ये कुनै दुईवटा प्रश्नका उत्तर लेख्नुहोस् भनेर। टोटल मार्क्स रहेको छ 4, per question 2 marks. Question number 1 रहेको छ, राजेन्द्र भण्डारीका माता-पिताको नाम के के हो? एन्सरमा हामी लेख्न सक्छौँ, माताको नाम सावित्री भण्डारी र पिताको नाम भगीरथ भण्डारी। त्यस्तो प्रकारले क्वेसन नम्बर 2, इन्द्रबहादुर राईका कुनै दुई कृतिको नाम लेख्नुहोस्। एन्सरमा हामी लेख्न सक्छौँ, कथास्ता कथासङ्ग्रह, आज रमिता छ उपन्यास। त्यस्तै प्रकारले नम्बर 3 मा लक्खीदेवी सुन्दासको जन्म कहाँ र कहिले भएको थियो? उहाँको जन्म कलकत्तामा 27 मार्च सन् 1934 मा भएको थियो।